लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको भालुबाङमा 50 शैयाको अस्पताल सञ्चालन हुने भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य जनस्वास्थ्य तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले प्रस्तावित भालुबाङ अस्पतालको सेवा शुभारम्भ गर्नुभयो। अस्पताल निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 1 करोड बजेट विनियोजन गरेको छ। यो बजेटले विस्तृत योजना निर्माणदेखि जग्गा प्राप्तिका सबै प्रक्रिया पूरा गरिने भएको छ। स्वास्थ्य चौकीबाट स्तरवृद्धि गरिएको भालुबाङ अस्पतालमा अब अस्पताल सरह जनशक्ति र उपचार उपकरण थप्दै लगिनुपर्ने डाक्टर पुष्प भूषालको भनाइ छ।
पहिले यो लालमटिया स्वास्थ्य चौकी थियो, अहिले आएर भालुबाङ अस्पतालमा स्तर उन्नति भएको छ र पहिले यस स्वास्थ्य चौकीबाट सामान्य ओपिडी सेवा र गर्भवती चेकजाँच सेवाहरू, खोप सेवाहरू चल्ने गर्थ्यो। अब भने अबको मितिबाट चाहिँ बिरामी भर्नादेखि लिएर विशेषज्ञ डाक्टरहरू, चिकित्सकहरूको सेवाहरूदेखि लिएर शल्यक्रिया सेवाहरूदेखि लिएर हाइवे क्षेत्रमा भएको जति पनि ट्रमाहरू हुन्छ तिनी केस बिरामीहरू सम्पूर्ण चेक जाँच गर्ने गरी सेवा विस्तार चाहिँ भइरहेको छ।
अस्पतालबाट निकट भविष्यमा शल्यक्रिया सेवा सुरु गर्ने योजना छ। देउखुरीमा भरपर्दो स्वास्थ्य उपचारको लागि अस्पताल छैन। सामान्य शल्यक्रियाको लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता रहिआएको छ। यहाँबाट विशेषज्ञ उपचार सेवा र शल्यक्रिया सेवा प्रदान गर्ने योजना रहेको जानकारी पाएसँगै स्थानीयमा खुसी छाएको छ।
पहिला हाम्रो यहाँ हेल्थ पोस्ट थियो भने स्वास्थ्य चौकी भयो। स्वास्थ्य चौकी भएपछि हाम्रो अब अहिले हेल्थ अस्पताल बन्दैछ भन्ने हामीले सोचिरहेछौँ। बन्दैछ, बनिसक्यो आधेत्रो भयो भने अब सानोतिनो काममा पनि हामीलाई बुटोल जानु पर्थ्यो, सानोतिनो कुरामा पनि हामीलाई नेपाल जानु पर्थ्यो, सानोतिनो कुरामा पनि हामीलाई बाटामा दुख बिरामी हामीले पाउँथ्यौँ। अब त्यसको समस्या चाहिँ अब नआउला, चारैतिरको पाइ छ यो, अनि राम्रो भयो भन्ने हामी खुसी छौँ।
प्रदेश सरकारको योजना अनुसार यो अस्पतालको स्तर वृद्धि हुँदै पर्याप्त चिकित्सक राख्न सके पूर्व पश्चिम राजमार्गमा दैनिक दुर्घटनाबाट घाइतेका लागि उपचार र छिमेकी जिल्ला प्युठान अर्घाखाँची क्षेत्रका बिरामीका लागि लाभ हुन सक्ने निश्चित छ। राज्य टेलिभिजनका लागि दाङको भालुबाङबाट शिवराज खनालको रिपोर्ट।